म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन। बाँच्नु भयो, भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त। कसैलाई पनि दुःख नपरोस्, दुःख पर्यो भने साथ दिन पाइयोस्। आज एकदमै केही कुरामा हामी साह्रै दुःखी छौँ है। जुन हाम्रो आज लगभग लगभग 80 जना हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, मेरै जिल्लाको माधव भाइ होइन, हाम्रो दिपेश सुनुवार भाइ, हाम्रो विनोद महर्जन दाई लगायत यति धेरैजनाको मन यति धेरै रोएको छ कि यो दसैँ गयो, तिहार गयो, तर मनमा जहिले पनि एउटै कुराले बोलिराख्यो। आज पनि हेर्नुहुन्छ भने हाम्रै घाइते भाइहरू, म खास यहाँ आउनुभन्दा अगाडि चाहिँ घाइते भाइहरू भेटेर केही भाइहरूलाई लिएर आउँछु भन्ने सोचेको थिएँ, तर भाइहरूको त्यति हिँड्न पनि गाह्रो र अलिकति प्लेन ढिलो भएको हुनाले म अलिकति ढिला पनि भएँ। यहाँ सक्ने बित्तिकै म भाइहरूलाई भेट्न फेरि जाँदैछु। अभिषेक भाइलाई हेर्नुहोस्, वीर हस्पिटलमा उस्तै हालतमा छ। हाम्रो पवन साई भाइ कालीकोटबाट आएको, मर्यो भनेर फालेको भाइ हो, आज बाँचेर धन्न केही गर्छु भनेर उसले पनि रुँदै रुँदै गरेको छ। हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता एकदमै पपुलर छ, त्यो भाइको हालत उस्तै छ। पोखरामा हाम्रो लक्ष्मण भाइ यहाँनिर गोली लाएर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, आज उही हालतमा छ। अर्को हाम्रो भाइ होइन सिभिल हस्पिटलमा उस्तै हालतमा छ। बिएनबीमा धेरै ठाउँहरूमा एकदम एकदम यो पुरै देश पुरै पुरै एकदम छटपटाइरहेको अवस्थामा छ। सर्वप्रथम म सम्पूर्ण शहीद परिवारहरू है, जसले यो जुन आन्दोलनमा ज्यान गुमाउनु भयो, देशका लागि बलिदान दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण शहीद परिवारहरूमा तपाईँहरूको लागि यो सरकारले केही नगरे पनि हामी छौँ। प्रत्येक शहीद परिवारको एकजनालाई हामीले रोजगार दिनेछौँ र तपाईँहरूलाई आवश्यक पर्ने शिक्षा, स्वास्थ्य के सहयोग चाहिन्छ हजुरहरू आउनुहोला। हाम्रो कार्यालयहरू हामीले एउटा बबर महलमा, एउटा माइतीघरमा र एउटा हामीले धुम्बाराहीमा, तीन ठाउँमा हामीले कार्यालयहरू आजदेखि सुरु पनि गरेका छौँ। तपाईँहरूलाई त्यहाँबाट चाहिने जागिर प्रत्येक शहीद परिवार र सिरियस घाइतेको एकजनालाई हामीले जागिर पनि दिनेछौँ र हजुरहरूलाई चाहिने सेवा सुविधाहरू, पढ्नुपर्ने कुराहरू, अन्य कुराहरू सबै कुराहरू हामी दिनेछौँ भनेर पनि भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको योगदान जुन छ, तपाईँहरूले मुख्यतया यो देश बनोस्, भ्रष्टाचारीहरूलाई कारबाही होस्, 46 साल यताका सम्पूर्ण नेता कर्मचारीहरूको छानबिन होस्, सबै कुराले सबैजनाले न्याय पाउन्, देशमा शिक्षा स्वास्थ्य निशुल्क होस्, प्रत्यक्ष कार्यकारी पाओस्, सबै पाओस् भनेर हजुरहरूले यत्रो बलिदान दिनुभयो, यत्रो ज्यान दिनुभयो। तपाईँहरूकै रगतमाथि बनेको सरकारले हजुरको माग नसुनेको देख्दा आज साह्रै भक्कानिएर आएको छ। हामी त गाउँ गाउँमा गएर बिरामीको सेवा गर्दै थियौँ, कृषि कार्यक्रमहरू गर्दै थियौँ, राष्ट्र पुनर्निर्माण महाअभियानहरू गर्दै थियौँ, निरोगी नेपाल महाअभियानहरू गर्दै थियौँ। हामीलाई यहाँ आउन आज कराउन मन पनि थिएन, रहर पनि थिएन, केही पनि थिएन। तर यहाँ आज हाम्रो अस्तिदेखि हाम्रा जुन तरिकाले भाइहरूलाई दमन गरियो, आज हाम्रो 56 जना भाइहरू यहाँ, हामी चाहिँ माइतीघरमा भाइहरू जम्मा हुने, त्यहाँबाट यहाँ आउने भनेर हाम्रो सम्पूर्ण टिमहरू त्यहाँ सिधै एउटा टिम चाहिँ यहाँ आउने, एउटा टिम त्यहाँबाट आउने भन्दा आज हाम्रो सम्पूर्ण त्यहाँका भाइ बहिनीहरूलाई समातेर लगिएको छ। उनीहरूलाई छुटाउन हाम्रा केही साथीहरू जानुभएको छ होइन। आज एकदम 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 धेरै पीडामा छ यो देश, यो दुनियाँ, यो सबै कुराहरू। आज यही पीडाका बावजुद पनि हजुरहरूलाई केही आशाका कुराहरू, केही भनौँ न यो भरोसाहरू दिलाउने उद्देश्यले हामी यहाँ आएका छौँ। सर्वप्रथम म सम्पूर्ण नेपालीहरूलाई है भर्खरै बितेर गएको जुन नवदुर्गा पूजा या विजयादशमीको र दीपावली र छठ पर्व जुन हुँदैछ छठी, त्यसको शुभकामना दिन चाहन्छु। यो विजयादशमी भन्दा अगाडि हामीले जितेकै हो। नेपालमा महिषासुर जस्ता राक्षसहरू थिए, रावण जस्ता राक्षसहरू थिए, कंस जस्ता राक्षसहरू थिए, जसले विगत वर्षौंदेखि चाहिँ जनतालाई मार्ने, जनतालाई शोषण गर्ने, युवाहरू बेच्ने, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने र यो देशलाई बर्बाद पार्ने काम मात्र गरेका थिए। त्यही बेलामा युवाहरू जुटेको हो, युवाहरू उठेको हो, युवाहरू जागेको हो। हजुरहरू सबैजना, हामी सबैजना एक ठाउँमा आएको हो, विद्रोह गरेको हो, विद्रोह सफल भएको हो। र यसप्रति सम्पूर्ण नेपालीहरूमा विजय उत्सव मनाउनका लागि पनि म अनुरोध गर्न चाहन्थेँ, अझै पनि चाहन्छु है त। हामीले जितेकै हो, आन्दोलन सफल भएकै हो, नेताहरू भागेकै हुन् है। बङ्गलादेशमा देश छोडेर भागे होइन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ। हाम्रा भाइहरू यहीँ छन्, यिनै भाइहरू थिए। दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे। आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए। त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो, अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, व्हाइट बढी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भए जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन। बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्, दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त। सम्पूर्ण ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवताहरू, सम्पूर्ण 88,000 ऋषि मुनिहरू, सम्पूर्ण देवगण, सम्पूर्ण दानवगण, सम्पूर्ण किन्नर, सम्पूर्ण भूत सबैको आशीर्वाद लिएर अहिले हामी अष्टमीको दिनमा भैरव स्थानमा थियौँ, नवमीको दिनमा सुपादेउरालीमा थियौँ, दशमीको दिनमा पूजा गर्दै थियौँ, महालक्ष्मी पूजाको दिनमा बिन्दवासिनीमा थियौँ। हरेक शक्तिपीठमा गएर हरेक ठाउँमा पुगेर शक्ति आर्जन गरेर एउटा नयाँ सङ्कल्प, एउटा नयाँ सोच र एउटा नयाँ विचार र एउटा नयाँ युगको सुरुवात, एउटा नयाँ युगको सुरुवात गर्ने भनेर हामीले आजको यो दिनमा एकदम यहाँनिर आएका छौँ। हजुरहरू सबैलाई हामीले के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ सम्पूर्ण यो देशमा तपाईँहरूलाई बस्न लायक बनाएको छैन। डुडुङ्गा बीचको तरुल होइन, हाम्रो देश डुडुङ्गा बीचको हिरा हो। हामीले चिन्न नसकेको हो। संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। देश गरिब होइन, देश गरिब छ भनेर पढाइएको हो, देश गरिब छ भनेर सिकाइएको हो हामीलाई। 1820 देखि जब नेपालमा होइन उपनिवेश सुरु भयो, उपनिवेशमा हामी वीर गोर्खालीले हरायौँ, तर यिनीहरूले न्यू उपनिवेश, न्यू कोलोनिजम, न्यू इम्पेरियलिजम अन्तर्गत हाम्रो शिक्षामाथि, हाम्रो संस्कारमाथि, हाम्रो परम्परामाथि, हाम्रो धर्ममाथि, हाम्रो सोचमाथि, हाम्रो भेषमाथि, हाम्रो भूषामाथि, हाम्रो आहारमाथि, हाम्रो व्यवहारमाथि, हाम्रो विचारमाथि, हाम्रो परम्परामाथि, सबैमाथि यिनीहरूले कुठाराघात गरेर हाम्रा नेताहरू, दलालहरू, एजेन्टहरूलाई प्रयोग गरेर यिनीहरूले आफ्नो उपनिवेश चलाइरहेको छ यो देशमा विगत धेरै वर्षदेखि। तपाईँलाई लाग्छ होला किन यो देश बनेन, किन केपी ओली, किन पर्छन्, किन शेर ओली, किन यस्ता मान्छे मात्र आयो होलान्, राम्रो मान्छेले किन चान्स पाएनन् भन्दाखेरि चाहिँ यो विदेशको जसले नुन खान्छ, विदेशको ऊ खान्छ, यो सबै कुरा प्रमाण भइसक्यो। यिनीहरू सबै विदेशीका एजेन्टहरू हुन्, दलालहरू हुन्। नयाँ सरकार खत्तम छ, तर पुरानो सरकार जति खत्तम छैन है। पुरानो सरकार योभन्दा पनि खत्तम थियो, त्यही भएर पुरानो सरकार फर्किन्छ कि, पुरानै व्यक्ति आउने हुन् कि, पुरानै केही सोच आउने हो कि, पुरानै तरिकाले देश अगाडि बढ्ने हो कि भनेर धेरै नेपालीहरूलाई, धेरै जेनजीहरूलाई, सबैजनालाई चिन्ता परेको छ। यो हुँदैन। तपाईँहरू नदिनुहोस्, तपाईँको गाउँमा उठ्न नदिनुहोस् यिनीहरूलाई, तपाईँको सहरमा उठ्न नदिनुहोस् यिनीहरूलाई, हाम्रो सहरमा हामी दिँदैनौँ। सारा नेपाली नेपाली बन्नुहोस्। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए, नेपाली काङ्ग्रेसले नेपाली बिर्सियो, काङ्ग्रेस मात्र सम्झियो, नेपाल कम्युनिस्ट पार्टीले नेपाल बिर्सियो, कम्युनिस्ट मात्र सम्झियो, होइन माओवादीले नेपाल कम्युनिस्ट नेपाल बिर्सियो, त्यो मात्र सम्झियो। अहिले नयाँ नयाँहरू पनि त्यस्तै भइरहेछ। हामी व्यक्तिवादी होइन, हामी कोही पार्टीवादी होइन, हामी नेपाली बनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ भनेर यहाँ आएका हौँ। हामी राष्ट्रिय एकताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय अखण्डताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय जुन देश हाम्रो बनाउने हामीले भावना हो भन्ने यसलाई चाहिँ हामीले प्रोत्साहन दिन आएका हौँ। यो किन गरियो, कसरी गरियो भनेर सर्टकटमा भन्नुपर्दाखेरि आजको यो कार्यक्रम हामीलाई रहरले गरेको होइन, करले गरेको हो। खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ। त्यो पनि हामीले रहरले गरेको होइन, करले गरे परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ ल्याएर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो होइन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सकेनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बरा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर, अझै पनि हाम्रो 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने मैले यो 13 दिनभित्र गर्न सक्ने काम हुन्। आज यहीँबाट बाचा भयो, सुबा देउरालीको बाचा गरेर आएको छु होइन, भैरवनाथको बाचा गरेर आएको छु। यदि पुरा गरिनँ भने मलाई यहीँ झुन्डाइदिए हुन्छ, मेरो बाचा भयो। म 13 दिनमा यो हत्याराहरू तिनटैलाई कारबाही गर्छु। यो 13 दिनभित्र भ्रष्टाचारीहरूलाई सबैलाई जेलमा आएर छानबिन सुरु गर्छु। 13 दिनमा हाम्रो संविधानहरू सबै कुराहरू तयार भइसकेको छ। हाम्रो केही सरहरू यहाँ हुनुहुन्न, उहाँहरू संविधान लेख्दै हुनुहुन्छ। केही साथीहरू यहाँ छैनन्, सङ्गठन बनाउँदैछन्। केही साथीहरू यहाँ छैनन्, आन्दोलन गर्दैछन्। केही साथीहरू यहाँ छैनन्, विद्रोहको तयारी गर्दैछन् है त। हामी पूर्ण रूपमा यो देश हाम्रो हो, हामी बचाउन सक्छौँ, हामी बनाउन सक्छौँ। 13 दिनभित्र जेन्जीका सबै माग पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यही महिनाभित्र घोषणा गर्छौँ भनेर यहीबाट बाचा गर्न चाहन्छु।
16 गते विद्रोह गरेर 17 गते लहटेर 30 गतेभित्र यदि हाम्रो सरकार बनेर हामीले गरेन भने हामीलाई झुन्डाइदिनु होला। आज यहीँबाट बाचा भयो, यहीँबाट प्रोमिस भयो। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन र? होइन? केन्द्रीय संसद प्रतिनिधि सभा चाहिँ खारेज भयो भनेपछि हुने रे, अनि प्रदेश सभा राष्ट्रिय सभा नहुने रे। अनि प्रधानमन्त्री चाहिँ तपाईँ यो संविधानमा टेकेर प्रधानमन्त्री बनेको होइन नि त, है? विद्रोहले क्रान्तिले गरेको है। सबै कुरा ल अफ नेसेसिटी हुन्छ। थोरै कुरा हामीले नि बुझ्याम, हामीसँग नि बुझेका मान्छेहरू छन्, हामीसँग पनि विज्ञहरू छन्। हामीलाई देशको चिन्ता छ, हामीलाई जनताको चिन्ता छ, हामीलाई नेपाल आमाको चिन्ता छ, हामीलाई शहीद परिवारको चिन्ता छ, हरेक घाइते भाइ बहिनीको चिन्ता छ। तर यो प्रधानमन्त्री गृहमन्त्रीको चिन्ता छैन। यदि गर्ने भए गर, आजै गर, अहिले गर, 4 दिनभित्र 6 दिनभित्र सकिन्छ, नभए छोडिदेऊ, म गर्छु, हामी गर्छौँ। अर्को दाइ छन्, दुर्गा प्रसाद दाइ छन्, कपिल पौडेल सर हुनुहुन्छ, अरू छन्, टन्डै छन्, हामी छौँ, हामीसँग टिम छ, हामीसँग सबै कुराहरू छ। गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। म हुत्यारा भएँ, म लाचार भएँ, म नामर्द भएँ। पहिला मैले ठुल्ठुला कुरा गरेँ, 5 दिनभित्र मैले भ्रष्टाचार अन्त्य गर्छु भने, होइन, मैले यिनीहरू सबैलाई जेल हाल्छु भने, तर म कुर्सीमा पुगेँ, म त मात्तेको भएँ, म त आत्तेको भएँ, म त पुरा अजम्बरी भएँ, मैले केही गर्न सकिनँ, म हुत्यारा भएँ। म आज तपाईँहरूको सामुन्ने आउँछु, भन आऊ, यही चुनौती भयो तिमीलाई। हेर प्रधानमन्त्री, हेर गृहमन्त्री, तिमीलाई चुनौती भयो। यदि तिमीले जेन्जीका मागहरू पुरा गर्न सक्छौ भने गर। जेन्जीका माग जेन्जीका मात्र होइनन्, फेरि जेन्जीको आन्दोलनमा जेन्जी मात्र थिएनन्। फेरि कसैले भन्छ होला उनीहरू मात्र थिए, उनीहरू मात्र थिए, यहाँ मात्र थिए, उहाँ मात्र थिए, होइन, सबै थिए। सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, मिठो ब्याज पीडित थिए, दुनियाँ थिए, सबै थिए। यो देशलाई माया गर्ने, यो तिनवटा पार्टीको दलदलबाट मुक्त बनाउन चाहने र यो देशलाई नयाँ दिशा नयाँ गन्तव्यमा लैजान चाहने हरेक व्यक्तिहरू थिए त्यो विद्रोहमा, र त्यसैले सफल भएको। तपाईँले मर्ने व्यक्तिहरूको लिस्ट हेर्नु थाहा हुन्छ, 31 वर्षको एभरेज एज छ। घाइतेहरूको लिस्ट हेर्नु थाहा हुन्छ, को को थिए त्यहाँ, कति कति थिए। 56 वर्षका नि मरेका छन्, 36 वर्षका लक्ष्मण दाई हाम्रो नुवाकोटको दाई, भाइ के गरौँ जाम कि नजाम भन्थे, दाई तपाईँ म जो नगरे को जाने आन्दोलनमा, जानै पर्छ भनेर बोलाएको आज छैनन्। मैले के जवाब दिउँ परिवारलाई, मैले के भनौँ उनीहरूलाई?